बेच्ने एउटा खुला मार्केटको रूपमा पनि हामीले सहयोग ल्याउँछौँ भन्ने वचन पनि मैले चुनावको दौरानमा दिएको छु। म तपाईहरूलाई जानकारी पनि गराउन चाहन्छु, हिजो भर्खरै विदेशी संस्था जिल्ला विकास र तपाईँको जिल्ला सहकारी मेरै इनिसिएसनमा एउटा मिटिङ बसेर र अहिले विदेशी संस्थाले यो जिल्ला सहकारी भवन बनाउनको निम्ति झन्डै 5 करोड रुपियाँ दिने भन्ने एउटा सहमति भएको छ र साथसाथै सहकारी हाम्रो जिल्ला सहकारीले यो 5 करोड मध्ये 8% रकम चाहिँ जिल्ला सहकारीले पनि योगदान गर्ने भन्ने एक किसिमको हिजो मेरै उपस्थितिमा सहमति भएको छ। अब डिटेल प्रोजेक्ट रिपोर्ट र विशेष गरी यो बिल्डिङको डिटेल चाहिँ अब जिल्ला सहकारीले पठाउने कुरा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु र सबै कुरा मिल्दै गयो भने 3 महिनाभित्र अब हामीले 5 करोड रुपियाँको सहयोग पनि सहकारीमा आउनेछ भन्ने कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी विकासको कुरा गर्दाखेरि यो सहकारीहरूले गरेर घर घरको र व्यक्ति व्यक्तिको आर्थिक वृद्धि पनि गर्नेछ। पुल बाटो खानेपानी मात्र विकास होइन, व्यक्तिको आर्थिक वृद्धि भए पनि विकास हो भन्ने मलाई लागेको छ। र यो जिल्ला सहकारी भवन बनिसकेपछि सहकारीको क्रियाशीलता, सहकारीमा आन्दोलनमा सहयोग पुग्ने विश्वास मैले लिएको छु र विशेष गरी गाउँघरका गरिब जनताको खल्तीमा रकम आयो भने, घर घरमा तपाईँको आर्थिक वृद्धि भयो भने यो अत्यन्तै महत्त्वपूर्ण विकास हो भन्ने मलाई लागेको छ र यो भवनले पनि यो विकास पुरा हुन्छ भन्ने मलाई लागेको छ। र अन्तिममा मलाई विश्वास लागेको छ, अहिले एमाले र काङ्ग्रेसको सरकारको क्रम गठन हुने क्रम अगाडि बढेको छ र अहिले अनावश्यक यो दुईटा पार्टीबीच एमाले र काङ्ग्रेसले छिटोभन्दा छिटो सरकार गठन गर्नुपर्ने धारणा हामी सबैले राखेको छ। र विशेष गरी हामी युवा एमालेका पनि युवा काङ्ग्रेसका पनि साथीहरू मिलेर हाम्रा नेताहरूलाई भनेको छ, यो सरकार बनाउने कुरातिर हामीले धेरै ध्यान दिनु भएन, सरकार छिटोभन्दा छिटो बन्नु पर्यो, कसले कुन मन्त्रालय लिन्छ त्यसमा धेरै ध्यान दिनु परेन। ध्यान दिनु कहाँ पर्छ भने छिटोभन्दा छिटो संविधान लेख्नेतिर केन्द्रित हुनुपर्छ भनेर नेताहरूलाई पनि हामीले दबाब दिइसकेको छ। र आउने दिनमा पनि एउटा युवा सभासदको हैसियतले मैले मन्त्रीको कुर्सीलाई आँखो लगाएर एउटा संविधान निकाल्नतिर म केन्द्रित हुन्छु भन्ने पनि तपाईहरूलाई म जानकारी गराउँदै बिदा हुन चाहन्छु। र अन्तिममा फेरि बुद्ध भगवान माध्यमिक विद्यालयलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मायाको चिन्हको लागि म अनुरोध गर्न चाहन्छु नेपाली कङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति श्री कमप्रसाद घिमिरेज्यू यो मायाको चिन्ह ग्रहण गरिदिनको लागि। र मसँग एउटा प्रमाणपत्र र विशेष सम्मान मायाको चिन्ह पनि रहेको मान्य सभासद उदय शमशेर राणाज्यू। प्रमाणपत्रको साथमा उहाँलाई प्रमुख अतिथिको आसन गर्नुभएकोमा मायाको चिन्ह सँगै हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह स्वरूप उहाँलाई बुद्ध भगवानको यो मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। र उहाँले यसको साथसाथमा अरू सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता त अघि जनाइसक्नु भएको छ। उहाँले यो अगाडि जानुभएको प्रतिबद्धताको लागि हामीले सम्मान प्रकट गरेका छौँ मूल समारोह समितिको तर्फबाट। र पुनः धन्यवाद छ उहाँलाई। र यो मायाको चिन्ह हस्तान्तरण गर्नको लागि म प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यूलाई यो समारोह समितिको तर्फबाट बुद्ध भगवानको यो हामी मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ र सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर साथ दिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो मायाको चिन्ह ग्रहण गर्नुभएकोमा।